नमस्कार, ऋतुरङ्ग टिभीमा तपाईलाई स्वागत छ। म ऋतु छु। अघिल्ला भिडियोहरूलाई तपाईले धेरैभन्दा धेरै मन पराइदिनु भएको छ, सेयर गरिदिनु भएको छ, लाइक कमेन्ट्स गरिदिनु भएको छ, कस्तो खुसी लागेको छ। र यसै गरी आगामी दिनमा पनि तपाईको साथ सहयोग र हौसला मिल्नेछ भन्ने अपेक्षाको साथमा अर्को एउटा भिडियो छ। आज हामी खुसीको बारेमा कुरा गरौँ। आज तपाई जीवनदेखि निराश हुनुहुन्छ के तपाईले खुसी खोजिरहनु भएको छ? खुसीको खोजीमा तपाई धेरै ठाउँ भौतारिरहनु भएको छ? यी यावत प्रश्न जतिवटा भए पनि उत्तर एउटै छ, हो, हामी खुसी चाहन्छौँ, म खुसी चाहन्छु। धेरै कुराहरू छन् खुसी हुने। आजको भिडियोमा म तपाईलाई यी कुराहरू सेयर गर्नेछु। थोरै भए पनि तपाईको जीवन मोटिभ होस्, परिवर्तित होस्, तपाईलाई सानै खुसीले पनि ठुलो सहयोग पुगोस् म चाहन्छु। तपाई खुसी केमा हुनुहुन्छ मलाई सोध्न मन लाग्यो। तपाईसँग घर छ, गाडी छ, बङ्गला छ, ब्याङ्क ब्यालेन्स छ, प्रशस्तै जग्गा जमिन छ र पनि तपाई खुसी हुनुहुन्न। तपाईसँग सबै कुराले भरिपूर्ण छ र पनि तपाई खुसी हुनुहुन्न। तपाईसँग केही पनि छैन र पनि तपाई खुसी हुनुहुन्न। हेर्नुहोस् न, यो संसारमा मानिसलाई केही गरे पनि सुख रहेनछ। आखिर हामी परिवारबाट खुसी खोजिरहेका छौँ, आफन्तबाट खुसी खोजिरहेका छौँ, छोराछोरीबाट खुसी खोजिरहेका छौँ, छोराछोरीले आमा बाबुबाट खुसी खोजिरहेका छन्। आखिर खोजी त सबैको एउटै नै रहेछ नि, हैन? खुसी कस्तो चिज होला है यो खुसी भन्ने? कतिजनाले भन्नुहुन्छ, मेरो कति साथीहरू हुनुहुन्छ कि खुसी भन्ने जिनिस औषधि जस्तो स्वाट्ट घोलेर खान पाए पनि त हुन्थ्यो। तपाईलाई लाइफमा यसैको खोजी छ। र खुसीबारे आज म एउटा कथा तपाईलाई सेयर गर्नेछु र केही बुँदागत रूपमा पनि म तपाईलाई खुसी हुने प्रयास, खुसी राख्ने प्रयास यो भिडियो मार्फत दिनेछु। र एउटा कुरा के, पैसा नहुनेलाई पनि चिन्ता, पैसा हुनेलाई पनि चिन्ता। पैसा हुनेलाई चाहिँ के चिन्ता हुँदो रहेछ भन्दाखेरि मेरो पैसा कतै फसिने पो हो कि, कसैले खाइदिने पो हो कि, चोर पो लाग्ने हो कि। र पैसा नहुनेलाई अलिकति पैसा भए त कस्तो खुसी मिल्थ्यो होला। यो खालका कुराहरू मनमा आउनु स्वाभाविक हो। र तपाईँ पैसा नकमाउँदा पनि यस्तो भन्नुहुन्छ अरे के, आधा जिन्दगी पैसा कमाउन पाए हुन्थ्यो भनेर पिर गर्दै सकिन्छ अरे। अनि आधा जिन्दगी मानौ तपाईँले पैसा कमाउनु भयो, यो पैसालाई कसरी रेखदेख गर्ने, कसरी सेभ गर्ने, सुरक्षित गर्ने भन्ने कुरामै हाम्रो आधा जिन्दगी सकिन्छ अरे। अनि खै त हाम्रो लागि खुसी, हामी कहिले खुसी हुने त? धेरै कुराहरू सोचनीय छ। विद्यार्थीको एक्जाम्पल लिउँ न, म आफू पनि हुन त अहिले पनि विद्यार्थी नै छु, सिक्दैछु, बुझ्दैछु, जान्दैछु। मान्छेले सिकेर पढेर बुझेर कहिले पनि सकिँदैन, सक्दैन कि जिन्दगीभरि। स्कुल लाइफको कुरा गरौँ, तपाईँ स्कुलमा कहिलेकाहीँ कुनै कारणवश एउटा टिचरसँग रिस उठ्या छ भने त्यो टिचरको अनुहार हेर्नै मन लाग्दैन, त्यो स्कुलै जान मन लाग्दैन, त्यो वातावरण नै कस्तो अनह्याप्पी के। तपाईँले त्यहाँ पनि त खुसी खोज्या हो नि त, हैन? हो, खुसी भन्ने कुरा एक त हामी भित्र नै छ, हामीले पत्ता लगाउन नसकेका हौँ, हामीले त्यो ठाउँ फेला पार्न नसकेका हौँ। र एउटा कथा सेयर गर्छु म यति बेला तपाईँसँग।
के भएछ भन्दाखेरि दुईजना कैदीहरूलाई एउटै कोठामा राखिएछ एकचोटि, र ती दुईजना कैदीमध्ये एकजना एकदमै खुसी रहेछन्, अर्को एकदम निराश रहेछन्। अनि त्यो ह्याप्पी हुने व्यक्तिले निराश हुने व्यक्तिलाई सोधेछन्, फेरि दुवैजनालाई एउटै खालको एउटै रुममा भनेपछि त अब आफै बुझ्नुहोस् समानता थियो कि त्यहाँ। र सोधेछन्, तिमी किन यति निराश छौ प्रश्न गरेछन्। र निराश हुने मान्छेले के उत्तर दिएछ थाहा छ? योभन्दा पहिला बसेको ठाउँ मलाई बरु अलि रमाइलो थियो, त्यहाँ धेरै कुराको सुविधा थियो, आनन्द थियो, म त्यहाँ घुलमिल भएको थिएँ। मलाई यस्तो नराम्रो कोठामा ल्याइदिएर क्या टेन्सन भएको छ, बोर भएको छ मलाई, म त यहाँ खुसी छैन, पहिलाकै ठाउँ राम्रो थियो। अनि तिमी चाहिँ किन यति ह्याप्पी छौ नि? उनले खुसी हुने मान्छेलाई भनेछन्, सोधेछन्। खुसी हुने मान्छेले के उत्तर दियो थाहा छ? म त पहिला बसेको ठाउँभन्दा त यो त कति स्वर्ग स्वर्ग मेरो लागि, त्यहाँ त म अलिक बोर भएको थिएँ, यहाँ त एकदम खुसी लागेको छ मलाई, आनन्द छ। कति मानिसहरू यतिको ठाउँ त पाएका छैनन्, म त एकदम लकी रहेछु, भाग्यमानी रहेछु, अनि म खुसी हुनु परेन त? यसरी उत्तर दिएछन्। बुझ्नुभयो केही कुरा? यहाँनिर समानता छ, सिचुएसन एउटै छ, त्यही कुरामा मान्छे बेखुसी हुँदो रहेछ, त्यही कुरामा मान्छे खुसी हुँदो रहेछ। भन्न खोजेको खुसी हुने तरिका, खुसी हुने माध्यम, खुसी भन्ने कुरा मनभित्रबाट निकाल्नुपर्छ। हामीभित्रै छ, हामीले पत्ता लगाउन मात्रै नसकेका हौँ। यो कथाको सानो अंश सेयर गरे हो, योबाट तपाईँले के कुरा सिक्नुहुनेछ भन्ने अपेक्षा पनि लिएकी छु। यता साना साना मोरल लेसन भएका कथाहरू पनि म तपाईँलाई सेयर गर्दै जानेछु। अघिल्ला भिडियोमा पनि मैले तपाईँलाई सेयर गरेका थिएँ। र यस्तै रिलेटेड तपाईँसँग पनि घटना छन्, कथा छन् भने मलाई कमेन्टमा लेख्न सक्नुहुनेछ या हामीलाई इमेल गर्न सक्नुहुनेछ है। र केही मोटिभका कुराहरू तपाईँलाई आवश्यक परेको छ, कुन टपिक तपाईँ चाहनुभएको छ, यी कुराहरू छन् भने पनि कमेन्टमा लेखिदिनुहोस् र या इमेल गरिदिनुहोस्। ठेगाना हाम्रो च्यानलभित्र नै राखिदिनेछु मैले। तपाईँलाई मैले भर्खर सेयर गरेको कथाले धेरै कुरा बोलेको छ। खुसी हामी आफूभन्दा तलको व्यक्तिलाई हेरेर हुन सक्छौँ। आफूभन्दा माथिको मान्छेसँग तुलना गर्न खोजियो भने कहिले पनि खुसी प्राप्त हुँदैन। त्यसैले तलको मान्छे हेर्नुहोस्, आफूभन्दा तलको, अनि खुसी प्राप्त गर्नुहोस्। अनि अर्को कुरा, खुसी तपाईँले आफ्नै घटनासँग, आफ्नै विगतसँग पनि तुलना गर्न सक्नुहुन्छ। खुसीलाई हुनसक्छ तपाईँको विगत एकदमै नराम्रो थियो, दुःखदायी थियो, पीडादायी थियो, त्यही घटनालाई सम्झिनुहोस् न, त्यसैलाई लिनुहोस् न। हिजो मैले कति दुःख पाएको थिएँ, मलाई कति गाह्रो थियो, कति पीडा थियो, म दुई छाक खान पनि सक्दैन थिएँ। कमसेकम आजको दिनमा त म यो ठाउँमा छु, यो स्थितिमा छु। तपाईँ त्यसैलाई पनि हेरेर खुसी लिन सक्नुहुन्छ। खुसी प्राप्त गर्ने केही पोइन्टहरू छन् मसँग, बुँदागत रूपमा छन्, जसलाई तपाईँले फलो गर्न सक्नुहुनेछ। पहिलो कुरा त तपाईँलाई जसले माया गर्छ, जसले केयर गर्छ, जसले सम्मान दिन्छ, हो उहाँहरूकै वरिपरि बस्नुहोस्। किनभने त्यस्ता व्यक्तिले तपाईँको अप्ठ्यारोमा पनि तपाईँलाई सहयोग गर्नेछन्। र जसले आफूलाई माया गर्छ, जसले केयर गर्छ, ती व्यक्तिको वरिपरि बस्दा, नजिक बस्दा पोजिटिभ भाइब्स आउँछ के। अर्को कुरा, तपाईँ यदि रिसाउनुहुन्छ, कसैसँग नमिल्ने व्यवहार गर्नुहुन्छ भने आफै परिवर्तित भइदिनुहोस्। यहाँबाट पनि तपाईँलाई खुसी मिल्छ। जस्तो कि तपाईँले अरूलाई जस्तो व्यवहार गर्नुभयो, अरूले पनि बदलामा त्यस्तै व्यवहार गर्छन्। तपाईँले कसैलाई माया गर्नुहोस् त बेसरी, बदलामा माया पाउनुहुन्छ। आदर गर्नुहोस्, सत्कार गर्नुहोस्, सम्मान गर्नुहोस्, तपाईँलाई पनि त्यस्तै व्यवहार फिर्ता आउनेछ। तपाईँले माया गर्नुभएको छ, कसैले तपाईँलाई घृणा त गर्दैन नि, थुकेर हिँड्छ र हिँड्दैन नि। एउटा उदाहरण लिउँ, तपाईँ बाटोमा बसेर कसैलाई नमस्कार गर्नुहोस्, अर्को व्यक्तिले तपाईँलाई नमस्कार फर्काउँछ। र अर्को दिन बाटोमा बसेर एकजना व्यक्तिलाई एक झापड हान्नुहोस् त, तपाईँलाई उसले दुई झापड हान्छ। हो, भन्न खोजेको तपाईँले अरूलाई जे दिनुभयो तपाईँलाई त्यो नै फर्केर आउँछ। त्यसैले तपाईँ आफू परिवर्तित भइदिनुहोस्, त्यहाँ पनि खुसी मिल्छ। र अर्को बुँदा छ, पोइन्ट छ, तपाईँ आफूले आफैलाई मन पराउनुहोस्। कति व्यक्तिको विचार हुन्छ है, सोचाइ हुन्छ, मलाई कसैले पनि मन पराउँदैन, छ्या म त नराम्रो छु, नराम्री छु। यस्तो सोच मनमा कहिले पनि नराख्नुहोस्। तपाईँले आफूलाई माया गर्नुहोस्। सबैले तपाईँलाई घृणा त गरेको हुँदैन नि, कोही न कोही त छ नि तपाईँको प्रशंसा गर्ने, प्रशंसक त होला नि त जीवनमा, तारिफ त गरे होला नि त। हो, त्यही प्रशंसा सम्झेर, तारिफ सम्झेर आफूले आफैलाई माया गर्नुहोस्, आफ्नो आफै प्रशंसा गर्नुहोस्, त्यहाँबाट पनि तपाईँलाई खुसी मिल्छ। प्रशंसा कसलाई मन पर्दैन हैन? हो, तपाईँलाई मनपर्छ, मलाई मनपर्छ। हामी हरेक समय खोजिरहेका हुन्छौँ खुसी, प्रशंसा। तपाईँ आफैलाई प्रेरणा मिल्छ, आफू आफैभित्र उठाउँछ, तपाईँ रिचार्ज हुनुहुनेछ र खुसी प्राप्त गर्नुहुनेछ। र अर्को पोइन्ट छ, तपाईँ लाइफमा जति सक्नुहुन्छ हाँस्नुहोस् के। यो डर, चिन्ता सबै कुराबाट टाढा रहने प्रयत्न गर्नुहोस्। अनावश्यक रूपमा बोझिलो तरिकाले लाइफलाई नलिनुहोस्। डर र चिन्ताले चितासम्म पुर्याउँछ, तपाईँलाई हानि गर्छ, नोक्सानी गर्छ, खुसी हराउँछ। जति सोच्यो अर्को अर्को सोच आउँछ, दिमागै कता कता जान्छ। त्यसैले अनावश्यक चिन्ताबाट टाढा रहनुहोस्, जे छ त्यसैमा रमाउनुहोस्, खुसी हुने प्रयत्न गर्नुहोस्। हुन त लाइफलाई जसरी लियो चिन्ता गर्न थाल्नुभयो भने त तपाईँले चिन्तै चिन्तामा जीवन सकाउनुहुन्छ। हामीले हाम्रो शरीरलाई, हाम्रो मस्तिष्कलाई जसरी अगाडि बढायो त्यसरी नै अगाडि बढ्छ, जस्तो बनायो त्यसरी नै जिन्दगी चलिरहन्छ। त्यसैले हाँस्नुहोस् धेरै, अनावश्यक चिन्ता छोडिदिनुहोस्, यहाँबाट पनि तपाईँलाई खुसी मिल्छ। तपाईँको जीवनमा खुसी फिर्ता ल्याउनको लागि, खुसी प्राप्त गर्नको लागि राम्रो राम्रो कुराहरू सोच्नुहोस्। फेरि राम्रो भन्ने के हो भन्ने प्रश्न पनि आउला तपाईँको मनमा। राम्रो भन्ने बित्तिकै तपाईँ के काम गर्दा खुसी हुनुहुन्छ, आफू केमा रमाउन सक्नुहुन्छ र तपाईँलाई थाहा छ नि त सही के हो गलत के हो भन्ने कुरा। कहिलेकाहीँ जीवनमा त्यस्ता गल्तीहरू गरिएका रहेछन् भने पनि, तपाईँका नमिठा अमिला तिता पक्षहरू रहेछन् भने पनि त्यो गल्तीलाई सम्झेर दुखी नहुनुहोस्, बरु खुसी हुनुहोस्। मैले गल्ती गरेर त अवसर पाएँ जीवनमा, गल्तीबाट त मैले पाठ सिकेर अगाडि बढ्दैछु। त्यसैलाई पोजिटिभ तरिकाले तपाईँले लिन सक्नुहुन्छ। ओहो मैले त यस्तो गरेँ उस्तो गरेँ, गल्ती मान्छेबाट नै हुन्छ नि। जब मान्छे गल्ती गर्छ अनि बल्ल उसले पाठ सिक्छ, गल्तीमा अवसर पाइन्छ। त्यसैले तपाईँ राम्रा कामतिर मन लानुहोस्, आफू के गर्दा रमाउनुहुन्छ त्यो काम गर्नुहोस्, गल्तीमा नपछ्ताउनुहोस्। खुसी हुने अर्को एउटा पोइन्ट छ, एकदम इम्पोर्टेन्ट पोइन्ट मान्छु म यसलाई। तपाईँको लेख्ने बानी कतिको छ, लेख्ने कला कतिको छ? लेख्ने बानी छ भने कला हुनुपर्छ नै भन्ने छैन, सामान्य कुराहरू पनि त तपाईँले डायरीमा नोट गर्न सक्नुहुन्छ। लेख्ने बानी छ भने त धेरै राम्रो, यदि बानी छैन भने पनि लेख्ने बानी बसाल्नुहोस्। कहिलेकाहीँ अभिव्यक्त गर्न नसकेका कुरा पनि लेखनको माध्यमबाट हामीले अभिव्यक्त गर्न सक्छौँ, प्रेजेन्ट गर्न सक्छौँ।
र लेखन कला यस्तो एउटा शक्तिशाली माध्यम हो जसमा हामी चुर्लुम्म डुबेर भएभरका सबै तनावहरू बिर्सिन सक्छौँ। भलै हामीले दुःखका कुरा लेखौँ, घटनाका कुरा लेखौँ, तर पनि त हाम्रो दिमाग एक ठाउँमा त बस्यो नि, सारा तनावहरू बिर्सियो नि। यहाँबाट पनि हामीले खुसी प्राप्त गर्न सक्छौँ। खुसी प्राप्त गर्ने अर्को एउटा पोइन्ट छ, तपाईसँग जे छ नि त्यसमै रमाउन सक्नुहोस्, रमाउन सिक्नुहोस्। कोही कसैसँग धेरै आशावादी नहुनुहोस्। हामी अरूसँग डिपेन्ड गऱ्यौँ भने, अरूसँग भर पऱ्यौँ भने, धेरै आशा राख्यौँ भने त्यो आशा निराशामा परिणत हुन सक्छ अनि हामी दुखी हुन सक्छौँ। आफूसँग जे छ, जस्तो छ त्यसमै रमाउन सक्नुहोस्। यति गर्न सक्यौँ भने हामीले जीवनमा खुसी प्राप्त गर्न सक्छौँ। थोरै परिवर्तित भएर हेर्नुहोस् त। मैले अहिले जति पनि बुँदा भने नि तपाईँलाई, पोइन्टहरू बताएँ नि, एउटा मात्र पोइन्टको फलो गर्नुहोस् त, सकेसम्म त सबै गर्नुहोस्, तर गाह्रो छ कति धेरै हो भन्ने पनि लाग्ला। तपाईँले खुसी चाहनुहुन्छ भने अरूको कुरा पनि सुनिदिनुपर्छ जसले तपाईँलाई मोटिभ गरेको छ, जसले तपाईँलाई केही दिन खोजिरहेको छ। मैले भनेका कुरालाई फलो गर्नुहोस्, तपाईँलाई जीवनमा खुसी पक्कै मिल्नेछ। भिडियो कस्तो लाग्यो तपाईँले सक्दो सेयर गरिदिनुहोस्, हामीलाई ऋतुरङ्गलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट पनि गरिदिनुहोस्। के चाहनुहुन्छ तपाईँ, के अप्ठ्याराहरूबाट गुज्रिनु भएको छ कि, ढुक्कसँग सेयर गरिदिनुहोस् है त। आज मैले तपाईँलाई खुसी कसरी रहने, हामी खुसीको लागि भौतारिरहेका छौँ, हामी निराश छौँ, खुसी प्राप्त गर्न सकेका छैनौँ भन्ने कुरामा के कुराहरू सेयर गरेँ, छोटो स्टोरी पनि सेयर गरेँ। अर्को भिडियोमा अर्को टपिकको साथमा ऋतु फेरि आउनेछु। फेरि एकचोटि अनुरोध गरेँ, मनपर्छ भने यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस्। आजको लागि यति नै, अर्को भिडियोमा भेटिन्छु। नमस्कार।